नेपालमा क्रिकेट खेलको औपचारिक सुरुवात भएको 7 दशकभन्दा लामो समय भइसक्यो, तर नेपाली क्रिकेटले सही बाटो भने भर्खर समाउन थालेको छ। नेपालमा भर्खरै मात्र नेपाल ए टिमको स्थापना भएको छ। राष्ट्रिय टोलीको ब्याकअपको रूपमा बनाइएको नेपाल ए टिम स्थापना भएको 3 महिना मात्र भयो। यसबीचमा टोलीले क्यानाडाको राष्ट्रिय टोली र आयरल्यान्डको ए टिमसँग दुई श्रृङ्खलामा 9वटा खेल खेलिसक्यो। विश्व क्रिकेटमा पुरानै चलन भए पनि नेपालले भर्खरै अपनाएको नेपाल ए को पहिलो क्याप्टेन हुन् Binod Bhandari. Wicket keeper batter Bhandari आज खेलाडी टक्समा आफ्नो लामो करियरको अनुभव सुनाउन हामीसँग हुनुहुन्छ। स्वागत छ विनोद।
धन्यवाद।
तपाईँको प्राइम टाइम छ नि क्रिकेटमा आइसक्यो कि आउन बाँकी छ कि अहिले प्राइम टाइममा हुनुहुन्छ?
अब प्राइम टाइम भनेर अब केलाई भन्ने भन्ने कुरा हो होइन है। अब किन भनेपछि अब क्रिकेटमा चाहिँ कहिले फर्म आइरहेको हुन्छ, कहिले गइरहेको हुन्छ, फेरि अझ कमब्याक गरेर फेरि फर्म आइरहेको हुन्छ। त्यसले गर्दा अब प्राइम टाइम चाहिँ केलाई भन्ने भन्ने हुन्छ होइन। अब जतिखेर पर्फर्म गरिरहेको छ अब टचमा चाहिँ त्यतिखेर चाहिँ प्राइम टाइम हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हङकङसँग तपाईँले एउटा राम्रो मौका पाउनु भएको थियो होइन, त्यहाँ त्यो मौकालाई तपाईँले कतिको उपयोग गरे जस्तो लाग्छ? त्यहाँको पर्फर्मेन्सलाई तपाईँ आफैले चाहिँ रेट गर्दाखेरि कहाँ पाउनुहुन्छ?
अब नराम्रो पनि भएको थिएन होइन, अब पर्फर्म ठिकै भएको थियो अनि अलिअलि राम्रै थियो होइन। किनभने चाहिँ अब फर्स्टको दुईवटा म्याचमा पर्फर्म भएको थियो होइन, एउटा म्याच चाहिँ खेल्नै पाएन हामीहरूले पानीले गर्दा। अब लास्ट फाइनलमा लास्ट म्याचमा चाहिँ अलिक पर्फर्म भएको थिएन होइन। अब एभरेज हेर्दाखेरि चाहिँ अब अलिक ठिकै थियो जस्तो लाग्छ मलाई चाहिँ।
लगत्तै इन्डिया जाने टिममा तपाईँको नाम देखिएन, तपाईँ टिममा हुनु भएन, पर्फर्मेन्स नै अलिकति तपाईँको फितलो भयो भन्ने खालको पनि धेरै कुराहरू थिए नि त।
होइन, अब सिलेक्सन कमिटीले अब कसरी सिलेक्सन गर्नुहुन्छ त्यो अब उताको पार्ट हो होइन, त्यसमा चाहिँ केही भन्नै मिल्दैन। अब टिम कम्बिनेसन पनि हेर्नुपर्छ कहिलेकाहीँ टिम बनाउँदाखेरि, किनकि अब मैले पनि अब धेरैचोटि अब आर्मीको टिम बनाउँदाखेरि पनि कम्बिनेसनहरू धेरै मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दा पनि कहिलेकाहीँ कोही राम्रै प्लेयर पनि नट आउन सक्छ होइन, अब त्यो कम्बिनेसनमा पनि भर पर्छ।
जस्तो तपाईँ नेपाल ए को फर्स्ट क्याप्टेन, नेपाल ए आफ्नो सुरुवाती दिनमा छ, भर्खर 3 महिना जति हुँदैछ होइन टिम बनेकै, सुरुवाती दिनमा छ, 9 म्याच खेल्नु भएको छ। तर त्यसमा क्यानाडासँगको सिरिजमा तपाईँले एक म्याच खेल्नुभयो, त्यसपछि खेल्नु भएन, के कुरा चित्त बुझेन तपाईँलाई?
होइन, अब चित्त नबुझे जस्तो पनि होइन, किनभने चाहिँ अब फर्स्ट म्याच खेलिसकेपछि सन्चो भएको थिएन होइन। अब ज्वरो आइरहेको थियो, एकदमै बढी नै ज्वरो आइरहेको थियो, त्यसले गर्दा हस्पिटलै भर्ना हुनु परेको थियो मैले खासमा चाहिँ होइन। अब त्यसले गर्दा चाहिँ अरू दुईवटा म्याच चाहिँ खेल्न नपाएको खासमा चाहिँ।
बिरामी भएर मात्र हो, अरू कुनै विभिन्न खाले चाहिँ चर्चा परिचर्चा चले जस्तो केही होइन?
बिरामी भएर होइन। अब भित्र अब कस्तो हुन्छ कि अब धेरै कुराहरू बाहिर थाहा पनि हुँदैन होइन। अब त्यसले गर्दा भित्रको माहौल चाहिँ अब कस्तो हुन्छ भन्ने कुरा बाहिरको मान्छेलाई थाहा हुन्न, त्यसले गर्दा बाहिरको मान्छेले जे पनि भन्न मिलिहाल्छ होइन। अब भित्रको चाहिँ अब खासमा चाहिँ एकदमै गाह्रो भएको थियो सिचुएसन होइन। अब ज्वरो आएर अस्पताल नै भर्ना हुनु परेको थियो भनेपछि चाहिँ अलिक गाह्रै थियो।
तर ग्राउन्डमा त एभ्रिडे देखिन्थ्यो तपाईँलाई
होइन, हस्पिटल गएर अनि त्यसपछि औषधि लिँदै लिँदै त्यही पनि ग्राउन्ड जान्छु भनेर चाहिँ ग्राउन्डमा चाहिँ बसिरहेको थिएँ त्यत्तिकै।
टिमको मोरलको लागि।
हजुर।
जस्तो टेस्ट नेसन आयरल्यान्डको ए टिमसँग पनि हामीले जस्तो सिरिज खेल्यौँ, T20 र वान डे पनि खेल्यौँ होइन, 50 ओभर पनि खेल्यौँ। त्यो रिजल्ट चाहिँ नेपाल ए को त्यति राम्रो हुन सकेन। तपाईँको क्याप्टनसिपमा 9वटा म्याच खेल्यो, जम्मा 2टा विन जस्तो लाग्छ मलाई।
होइन, अब आयरल्यान्ड भनेको अब टेस्ट नेसन हो होइन। टेस्ट नेसनको ए टिम चाहिँ जहिले पनि बलियो नै हुन्छ होइन। हामीहरूको कुरा गर्ने भनेपछि हाम्रो फर्स्टचोटि बनेको टिम हो होइन। त्यसले गर्दा अब टाइम लाग्छ, किनकि राम्रो रिजल्ट आउनलाई टाइम पनि लाग्छ होइन। क्रिकेटमा आजको भोलि नै रिजल्ट पनि आउँदैन होइन, प्रोसेस हो सबै कुराको। अब त्यही पनि टेस्ट नेसन उनीहरूको थियो भने चाहिँ धेरै प्लेयरहरू खेलेकै प्लेयरहरू थियो होइन। अब त्यसले गर्दा पनि हो अब भएको खासमा चाहिँ त्यस्तो। तर पछि हामीले गेम सकिसकेपछि कुरा पनि गरेको थियौँ होइन प्लेयरहरूसँग, आयरल्यान्डको ए टिमको प्लेयरहरूसँग कुरा गरेको थियौँ। उनीहरूले पनि त्यही भनिरहेको थियो, टाइम लाग्छ तिमीहरूलाई, अहिले सिक्नु धेरै बाँकी छ भनेर भनिरहेको थियो। किनकि अहिले हेर्ने भने चाहिँ ए टिममा धेरै जस्तो यङ केटाहरू नै छ होइन। अब जसले चाहिँ अब फ्युचरमा पछि नेपाल टिममा आउँछ त्यो प्लेयरहरू छ। त्यसले गर्दा पनि अब अलिक टाइम लागिरहेको रिजल्टको लागि चाहिँ होइन। खासमा चाहिँ अब नेपाल टिम जित्नै पर्ने के अरे नेपाल ए टिम जित्नको लागि सोच्नुपर्छ जस्तो मलाई अहिले लाग्दैन होइन। किनकि प्लेयरको पर्फर्मेन्स हो खासमा चाहिँ ए टिममा हेर्ने भने हेर्नलाई चाहिँ अब त्यो पर्फर्म जसले गर्छ त्यो चाहिँ ए टिममा नेसनल टिममा आउँछ होइन। अब त्यसैमा छ अहिले खासमा चाहिँ फोकस चाहिँ कि पर्फर्म कसरी गर्छ र टिम रिजल्ट भनेको पछिको पार्ट हो, किनकि अब राम्रो खेलेर रिजल्ट त आइहाल्छ।
ए टिम भनेपछि चाहिँ तपाईँको जस्तो अब नेसनल टिमको ब्याकअप नै हो नि त खासमा त्यसको अर्थ। हाम्रो नेपालमा चाहिँ ए टिमको कन्सेप्ट चाहिँ साँच्चीकै नेसनल टिमको ब्याकअप जस्तो छ कि अब व्यवहारिक रूपमा सैद्धान्तिक रूपमा भन्दा त तपाईँले भन्नुहोला अथवा सबैले भन्ला, व्यवहारमा चाहिँ कस्तो छ हामी कहाँ? ठ्याक्कै यसले नेसनल टिमको बेन्च स्ट्रेन्थ साँच्चीकै बढाउने, नेसनल टिमको साँच्चीकै ब्याकअपको रूपमा यो टिम छ हामी?
अब नेसनल टिमको 14-15 जना बाहेक चाहिँ अरू त्यसपछिको प्लेयरहरू चाहिँ खासै केही पनि गरेर आउँदैन होइन। ए टिम छैन भनेपछि चाहिँ अब ए टिम भएपछि चाहिँ कसो कि कसो अब कुनै कहिले कसैसँग गेम कहिले कसैसँग गेम खेलेर बिजी पनि भइरहेको हुन्छ र अलिकति एक्सपिरियन्स पनि बटुलिरहेको हुन्छ होइन। त्यसले गर्दा चाहिँ बेन्च स्ट्रेन्थ चाहिँ एकदमै नै हुन्छ होइन, त्योमा चाहिँ कुनै डाउटै छैन। अब नेसनल टिममा जाने भनेकै त्यो प्लेयरहरूबाट नै हो पछि, किनकि अब नेसनल टिममा भएको प्लेयरहरू त्यति धेरै पनि खेल्दैन होला, किनभने चाहिँ अब 8-10 साल 15 साल खेल्छ होइन, त्यो पछि आउने भनेकै ए टिमको प्लेयरहरू नै हो। कोही त्यही पनि भित्र बाहिर गरि नै रहेको हुन्छ होइन। त्यो अब नेपाली टिम चाहिँ ए टिम चाहिँ अगाडि नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, अझ अलिकति लेट भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले हामी कहाँ पहिलोचोटि नेसनल टिमपछि ए टिमको पनि एउटा संरचना बनाइयो होइन। नभएदेखि त पहिला नेसनल टिममा जतिजना छ छ, अथवा नेसनल टिमको जत्रो एउटा त्यो घेरा छ पुल प्लेयर सेलेक्सनको त्यो छ छ हुन्थ्यो। अब यसपछि अर्को एउटा नयाँ संरचना बनिसकेपछि जस्तो खेलाडीहरूको बिचमा चाहिँ जस्तो अब नेसनल टिमको प्लेयरलाई तपाईँले अघि भन्नुभयो इन आउट हुने भन्ने कुरा, आउट भएर एमा जानु पर्ला, एकोहरू चाहिँ फेरि माथि नेसनल टिममा चाहिँ त्यो प्रमोट हुने होला, त्यो हुन्छ नि त। त्यो भएपछि खेलाडीहरूको बिचमा चाहिँ कस्तो खालको कुराहरू हुन्छ, अलिकति इन्सिक्युरिटी अथवा यो अलिक कम्पिटिसन बढे जस्तो त्यस्तो कस्तो खालको कुरा हुन्छ भित्री कुरा? तपाईँले अघि भन्नुभयो नि भित्रको कुरा बाहिर थाहा हुँदैन भन्नुभयो, एकचोटि थाहा दिनुहोस् न बाहिर भित्रको कुरा।
होइन, अब ए टिमको प्लेयरहरूमा पनि त्यस्तो धेरै कुरा त त्यस्तो बारेमा त केही पनि हुँदैन होइन, किनकि सबै प्लेयरलाई थाहा छ कि पर्फर्म गर्नुपर्छ भनेर होइन। अब ए टिम नहुँदाखेरि चाहिँ अब नेसनल टिममा खेल्यो, नेसनल टिमबाट पर्फर्म भएन भने चाहिँ बाहिर हुन्थ्यो, त्यसपछि नेसनल गेम नै कुर्नु परिरहेको थियो होइन पर्फर्म गर्नको लागि। अब ए टिम भयो भने चाहिँ त्यस्तो चाहिँ परेन, किनकि अब ए टिममा पर्फर्म गर्ने बित्तिकै फेरि माथि आउन मिल्यो होइन। अब त्यो कम्पिटिसन चाहिँ अब थाहा नदिने हिसाबले पनि कम्पिटिसन भइरहेको हुन्छ प्लेयरहरूमा होइन, किनकि अब कसको कम्पिटिसन कोसँग छ अब भनेर त कोही पनि कम्पिटिसन गर्दैन होइन। तर पर्फर्म ए टिममा जो खेलिरहेछ उसले एकदमै राम्रो पर्फर्म गरिरहेछ भनेपछि त नेसनल टिमको लागि चाहिँ जहिले पनि ओपन नै हुन्छ होइन। अब त्यो यो यस्तै कुरा हुन्छ भन्ने चाहिँ अब हुँदैन खासमा चाहिँ।
तपाईँ त लामो समय नेसनल टिमबाट खेल्नुभयो होइन, अहिले ए टिममा हुनुहुन्छ। तपाईँको नेसनल टिममा चुनौती चाहिँ नेसनल टिमको लागि तपाईँकोले फाइट चाहिँ के छ, कहिलेसम्म गर्छु भन्ने लाग्छ? लामो समय खेलिसक्नु भएको भएर सोधेको मैले यो प्रश्न तपाईँलाई।
होइन, अब मैले खासमा चाहिँ अब खेल्दाखेरि चाहिँ आफू रमाउनलाई खेलेको खासमा चाहिँ फर्स्टमा सुरु गर्दाखेरि होइन। अब त्यसले गर्दा अहिले पनि त्यसैमा छु म होइन। अब आफूले सकेसम्म पर्फर्म गर्ने हो होइन, कति सकिन्छ आफूलाई पुस गर्ने हो होइन। अब त्यो कम्पिटिसन भन्ने कुरा चाहिँ मैले अहिलेसम्म पनि त्यो लिएको छैन होइन, किनकि यहाँ कम्पिटिसन भनेको अरूसँग भन्दा पनि कम्पिटिसन आफैसँग नै गरेर आउँछ होइन। आफै राम्रो भएपछि सबै कुरा राम्रो भएर आउँछ होइन। त्यसले गर्दा अब त्यो अब आफू दिन ब दिन कसरी राम्रो हुने हो त्यसमा चाहिँ फोकस हुन्छ।
आफैसँगको कम्पिटिसनले फेरि नेसनल टिममा चाहिँ फर्किने विश्वास कति छ तपाईँमा?
अब आफूलाई कन्फिडेन्ट चाहिँ हुन्छ होइन, किनभनेपछि अब म खेलेपछि पर्फर्म गर्छु भन्ने चाहिँ हुन्छ होइन। अब त्यो पछिको पार्ट भनेको अब भनेको जस्तै हो होइन, त्यो आफ्नो हातको कुरा नै होइन होइन, किनकि अब आफ्नो काम जे हो त्यसैमा फोकस गर्ने होइन। मेरो काम भनेको खेल्ने हो र अब खेल्ने राख्ने हो।
जस्तो विनोदजी, तपाईँ लामो समय भइसक्यो तपाईँले नेसनल टिमबाटै खेल्नुभएको पनि होइन, तपाईँको यति लामो करियर, धेरै कन्ट्रिब्युसन पनि गरिसक्नुभयो, तर हरेक चिजको सुरुवात सँगसँगै अन्त्य त निश्चित छ। तपाईँको पनि खेलाडी जीवन काहीँ न काहीँ गएर त पूर्णविराम लाग्छ। अब कति वर्ष चाहिँ खेल्छु भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब ठ्याक्कै अब यति खेल्छु भन्ने चाहिँ अहिलेसम्म सोचेको छैन मैले होइन। तर अब हेरौँ कहिलेसम्म फिट हुन सक्छु आफूलाई जस्तो लाग्छ होइन। किनकि अब जुन दिन आफू म अलिकति पर्फर्म गर्न सक्दैन र फिट म फिटमा अब छैन भन्ने जस्तो लाग्छ भनेपछि चाहिँ म त्यो दिन आफै नै छोडिहाल्छु होइन। अब जबसम्म फिट छु र अब अलिकति अब त्यो मनमा भोक जहिलेसम्म रहिरहेको छ होइन त्यहिलेसम्म चाहिँ अब खेल्छु जस्तो लाग्छ मलाई चाहिँ।
खेलाडीहरूले एउटा कस्तो भने तपाईँ मिड करियरतिर पुगिसकेपछि अब त्यो सन्यासपछि भनौँ न रिटायरमेन्टपछि अब मैले के गर्ने, यो गर्छु त्यो गर्छु भन्ने एउटा चाहिँ त्यो प्लान गरिरहेको हुन्छ, त्यो अनुसार आफूलाई तयार गरिरहेको हुन्छ। तपाईँले सन्यासपछिको लागि केही सोच्नु भएको छ अथवा केही तयारी गर्नुभएको छ? जस्तो कोचेज हुने अथवा चाहिँ तपाईँको अम्पायरिङमा लाग्छु, कोचिङमा लाग्छु अथवा एडमिनिस्ट्रेसनमा लाग्छु अथवा क्रिकेटै छोडेर अरू कुनै पेसामा लाग्छु, त्यस्तो केही सोच्नु भएको छ?
अहिले अब त्यस्तै क्रिकेट छोडेर यसमा जान्छु भन्ने चाहिँ सोचेको छैन होइन। अब तर अब क्रिकेट सँगसँगै अब अहिले लेभल कोचिङको लेभल पनि गरिरहेको छु होइन, लेभल 1 गरेको थिएँ अस्ति नै। अब अहिलेसम्म चाहिँ त्यसैमा फोकस छ होइन। अब तर त्यो पछि त्योभन्दा एक्स्ट्रा चाहिँ अब यो क्रिकेट छोडेर चाहिँ यतातिर जान्छु उतातिर जान्छु भनेर चाहिँ अहिलेसम्म सोचेको छैन होइन।
डोमेस्टिक क्रिकेटमा जस्तो आर्मीलाई तपाईँले आफ्नो क्याप्टेनसिपमा धेरैवटा टाइटल पनि जिताउनु भयो र मोस्ट अफ the टुर्नामेन्टमा तपाईँले फाइनल पुऱ्याउनु भएको छ। भन्दा अबको 2-3 वर्षपछि तपाईँलाई कमब्याकमा देख्न पाइने चान्स कतिको छ?
अब त्यो चाहिँ अब खै अब के भन्ने होइन, अहिले अब त्यो अब जरुरत पऱ्यो भने त जानैपर्छ होइन, त्यसमा चाहिँ कुनै उ नै छैन। तर अब अहिलेसम्म हामी त खेल्नलाई नै हो होइन, अब खेलमा नै छौँ भनौँ अहिलेसम्म। र अब त्यो लुगामा नभए पनि अब त्यो त्यहाँ आर्मीतिर कोचिङमा या केही न केहीमा चाहिँ भइरहेको हुन्छ।
दारी क्लिन सेभ गरेर फेरि सानो कम्ब्याटमा देख्न पाइँदैन उसो भए?
होइन, अब त्यो अब म ठ्याक्कै यो भन्नु पनि मिल्न सकिन्न होइन, अब हेरौँ के हुन्छ अगाडिको चाहिँ।
नेपालको क्रिकेटमा विनोद भण्डारी भनेपछि एउटा एकदम क्लिन हिटर भन्ने खालको छवि थियो कि तपाईँको कुनै बेला। अहिले त्यो छवि कहाँनिर छ जस्तो लाग्छ तपाईँलाई? त्यो छवि कायम छ कि अलिक त्यो छवि छायामा पर्यो कि, अथवा अरू धेरै तपाईँ जस्तै तपाईँकै स्वभावका चाहिँ हिटरहरू अरू धेरै आएर पो तपाईँको चाहिँ त्यो क्लिन हिटरको छवि छायामा परेको हो कि, अथवा त्यो कायम छ, के लाग्छ तपाईँलाई?
अब मैले चाहिँ अरूले के सोचिरहेछ भनेर चाहिँ अब त्यसरी चाहिँ उ गरेर हुँदैन होइन, के भइरहेछ भन्ने पनि त्यस्तो धेरै सोचिरहेको हुँदैन। अब आफूले खेलन्जेलसम्म जस्तो म पहिला खेल्दा थिएँ त्यस्तो खेलेर हुन्छु जस्तो लाग्छ मलाई होइन। अब त्यसमा चाहिँ अब एउटा कुरा के लाग्छ भने चाहिँ अब जति अलि बढी खेल्दै गयो त्यसपछि हरेक कुरा एड गर्दै रहनुपर्छ होइन, किनकि अपडेट पनि भइराख्नुपर्छ। एउटै जब जस्तो म आएको थिएँ त्यस्तै अहिलेसम्म पनि हुनुपर्छ भन्ने चाहिँ त्यसले पनि अब सक्सेस खासै मिल्दैन होइन। अब त्यो अपडेट भइरहेको जस्तो मलाई लाग्छ खासमा चाहिँ।
भन्दाखेरि तपाईँले आफ्नो गेमलाई चाहिँ अरू अरू धेरै कुराहरू एड अन गर्दाखेरि त्यो एउटा चिज चाहिँ तपाईँमै क्वालिटीहरू थपिँदा त्यो छायामा पऱ्यो भन्न खोज्नुभयो।
अब सबै कुरा एड गर्दै गर्नुपर्छ होइन क्रिकेटमा चाहिँ पनि। अब आजभोलि चाहिँ यस्तो छ कि तपाईँको अब हरेक टिमसँग आफ्नो भिडियो हुन्छ होइन, कसले के गरिरहेको छ कसरी खेल्छ भन्ने कुरा सबै हुन्छ। त्यसले गर्दा पनि अपडेट चाहिँ हुनैपर्छ जस्तो मलाई लाग्छ होइन। अब खै अब पर्फर्म चाहिँ अब पर्फर्ममा हो भर पर्ने खासमा चाहिँ होइन। अब पर्फर्म भइरहेको बेला चाहिँ अब सबै चिज राम्रो देखिन्छ होइन, पर्फर्म नभइरहेको बेला पनि केही पनि राम्रो देखिँदैन। तर त्यस्तो चाहिँ हुँदैन खासमा चाहिँ होइन, किनकि अब खेल्ने हो हाम्रो काम चाहिँ होइन। अब त्यसमा चाहिँ अब पर्फर्म कहिले हुन्छ कहिले हुँदैन।
तपाईँले सुरु गर्दा र अहिले आजको मितिमा हेर्दाखेरि त नेपालको क्रिकेटमा धेरै ठुलो उथलपुथलै भइसक्यो। तपाईँले सुरु गर्दा सेवा सुविधाहरू नै थिएनन्, तपाईँ भोटाइटीको होटलतिर आएर बसेर खेल्नु पर्थ्यो होला होइन। तपाईँले अहिले चाहिँ यो केल्मेको चाहिँ ऊ लगाएर देखिरहेको छु मैले, त्यो बेलामा तपाईँहरू एकदम लोकल ब्रान्डहरू लगाउनु पर्थ्यो, तपाईँहरूलाई पारिश्रमिकको व्यवस्था थिएन होइन, भत्ताहरू पनि एकदमै कम आउँथ्यो, केही पनि सुविधाहरू थिएन, पुरस्कारहरू हुँदैनथे। अब अहिले एकाएक तपाईँहरूको पारिश्रमिक पनि एकदम राम्रो हो होइन, अनि पुरस्कारहरू पनि एकदमै हरेक टुर्नामेन्टमा तपाईँहरूले जित्ने बित्तिकै, कुनै सिरिज जित्ने बित्तिकै पनि पुरस्कारहरू पनि हुने, सबै थोक यो बेलाको अहिलेको नेपाली क्रिकेटको सुविधाहरू खेलाडीले पाइरहेको हिसाबमा मैले भनेको र तपाईँले सुरु गर्दाको बेलाको तपाईँले आफैले कम्पेयर गर्नु पऱ्यो र त्यो पुरानो दिन सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ तपाईँ?
त्यो त एकदमै गाह्रो त्यो टाइम थियो होइन। जतिखेर अब क्रिकेट सुरु गरेर आएको थिएँ त्यतिखेर त अब दिनको 25 रुपियाँ मिल्थ्यो होइन। अब त्यो ट्रेनिङ गरेर आएपछि म्याच खेलेर आएपछि दिनको 25 रुपियाँ मिलेर आउँथ्यो, त केही पनि थिएन खासैमा हेर्ने भनेपछि चाहिँ होइन। अब ट्रेनिङ भएपछि पनि क्याम्प लाग्यो भने 10-15 दिनको मात्र लाग्थ्यो म्याक्सिमम् लागेपछि। अब त्यो र अहिलेको तुलना गर्ने भयो भने त एकदमै फरक छ होइन। अब त्यस्तै हुनुपर्छ अहिले भन्ने पनि होइन, किनकि अब अपडेट भइराख्नुपर्छ सबैतिर र अलिकति हाई चाहिँ भइराख्नुपर्छ सबै कुराहरू होइन, एड भइराख्नुपर्छ। अब अहिले चाहिँ एकदमै राम्रो छ होइन। अब त्यो पहिलाको तुलना गर्ने हो भनेपछि चाहिँ अब सकिँदै सकिँदैन खासमा चाहिँ तुलना गरेपछि होइन, किनकि अब पहिलाको जस्तो सिचुएसन अहिले हुन्थ्यो, अहिले सबै कुरा अहिले हुन्थ्यो भनेपछि चाहिँ अब धेरै प्लेयर यत्रो प्लेयर हुन्थेन पनि जस्तो लाग्दैन मलाई होइन, किनकि यत्रो प्लेयर हुन्थ्यो हुन्थेन होला। अब अहिले प्लेयर बढ्नुको रिजन एउटा त्यो पनि हो होइन, किनकि अब अहिले पनि मलाई चाहिँ एउटा कुरा चाहिँ के अब लाग्छ भनेपछि अब अहिले यसपछि चाहिँ खेलिसकेपछि चाहिँ के भन्ने जस्तो लाग्छ होइन अहिले पनि। अब त्यसले गर्दा चाहिँ अब त्यो त जहिले पनि क्वेसन नै हो, क्वेसन मार्क नै हो।
सुरक्षित भविष्य चाहिँ अझै पनि ग्यारेन्टी भइसकेको छैन।
अब मलाई त अहिले पनि अब खेलन्जेल चाहिँ मात्र जस्तो लाग्छ होइन, किनभने चाहिँ अब खेलिसकेपछि चाहिँ के भन्ने क्वेसन त जहिले पनि रहिरहेको छ अहिले, क्रिकेटमा मात्र होइन जुनसुकै खेलमा पनि नेपालमा चाहिँ होइन। अब त्यो पार्ट चाहिँ अलिकति हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, सरकारले गभर्मेन्टले कहाँबाट हुन्छ होइन। अब त्यो पार्ट चाहिँ एउटा अब सुरक्षित गर्न सक्यो भनेपछि चाहिँ अझ अलि प्लेयरहरू एड हुन्छ, क्रिकेटमा मात्र होइन सबै गेमहरूमा चाहिँ।
जस्तो तपाईँले सुरुवाती दिनमा खेल्दाखेरिको केही उहरू म पनि सम्झिन्छु। त्यहाँ चाहिँ किर्तिपुरको ग्राउन्डमा चाहिँ 200-300 जना बदाम खाने मान्छेहरूले हिउँद महिनामा यसो माथि बसेर चाहिँ ताली बजाउँथे, तपाईँहरू दिनभरि खेल्नुहुन्थ्यो, जानुहुन्थ्यो, कसैले त्यो एकदम वास्तै गर्दैन थियो, खास गरी डोमेस्टिक क्रिकेटमा। तर अहिले डोमेस्टिक क्रिकेटमा पनि त्यो दर्शकको चाप ठेकिन नसक्नु छ होइन, त्यसले गर्दाखेरि क्रिकेटको क्रेज त एकदमै बढ्यो, एकदमै बढ्यो तपाईँहरूले पर्फर्मेन्सले, तपाईँहरूका सफलताले। सँगसँगै त्यो तपाईँहरूलाई हेर्ने त्यो आलोचनात्मक ऊहरू पनि बढ्यो कि, जस्तो तपाईँले एउटा म्याच एकदम राम्रो गर्नुभयो, तपाईँ भगवान्, एउटा म्याचमा तपाईँ त्यति राम्रो गर्न सक्नु भएन, तपाईँ एकाएक राक्षस, सामाजिक सञ्जालमा त्यसरी मान्छेहरू चाहिँ खनिन थाल्छन् होइन। त्यो चिजलाई चाहिँ कसरी डिल गर्नुहुन्छ एज अ प्लेयर, र त्यो चिजबाट फेरि भोलि अर्को म्याचको लागि पनि तपाईँले आफूलाई तयार गर्नुपर्छ नि त। कसरी?
अब यस्तो हुन्छ, अब आफूले राम्रो गरेर बेला पनि अब त्यो मैले आफ्नो कुरा गर्ने भनेपछि चाहिँ खासमा चाहिँ अब जुन म्याचमा राम्रो भएर आउँछ त्यसमा जति पनि अब राम्रो कुरा आएर आउँछ त्यसलाई पनि म खास चाहिँ लिएर आउँदैन आफूले होइन। किनकि अब त्यसलाई लियो भनेपछि नराम्रो कुरा जो भन्दा चाहिँ त्यसलाई पनि लिनुपर्ने नै हुन्छ होइन, किनकि दुइटै पार्ट हुन्छ जता जहिले पनि होइन। त्यसले गर्दा त्यो कुरालाई पनि राम्रो भनेको कुरालाई पनि त्यति मैले लिँदैन भनेपछि नराम्रो कुरालाई भनेको कुरालाई पनि लिन्न मैले खासमा चाहिँ मेरो तर्फबाट हेर्ने भनेपछि चाहिँ। तर अब त्यो अहिले अब सोसियल मिडियाकोले गर्दा पनि अब धेरै कुराहरू सबै कुरा चारैतिर फैलिन्छ, त्यसले गर्दा अब अहिले अलिकति नराम्रो हुने बित्तिकै सबैले अब नराम्रो गाली खाइरहेको हुन्छ, कसैले के भनिरहेको हुन्छ होइन। तर अब कस्तो मलाई कस्तो लाग्छ भनेपछि अब कसैले पनि जानी जानी गएर नराम्रो खेल्छु भनेर चाहिँ कोही पनि जाँदैन होइन। अब कहिलेकाहीँ पर्फर्म हुन्छ, कहिलेकाहीँ हुँदैन। तर अब पर्फर्म नभएको बेलामा चाहिँ अब जो मान्छेले पनि
भनेपछि विनोद भण्डारीप्रति जतिसुकै आलोचनात्मक भएर जतिसुकै कडा टिप्पणी गरे पनि फरक परेन। विनोद भण्डारीले त्यो होइन राम्रो टिप्पणी पनि नराम्रोलाई पनि लिँदै लिनुहुन्न नि त।
होइन, अब मैले चाहिँ त्यति माइन्डमा लिँदैन कहिले पनि होइन, किनकि अब फरक नपर्ने भन्ने त मान्छे कोही पनि हुँदैन होइन, संसारमा नै कोही पनि हुँदैन। जसले जति पनि भनेपछि पनि त्यस्तो हुँदै हुँदैन कहिले पनि होइन। मान्छेलाई फरक त पर्छ। अब कोही मान्छेले केही लेखिदिएछ फेसबुकमा भनेपछि अब त्यो लेख्ने मान्छेलाई त्यति फरक नपर्ला, किनकि उसले एकछिनको भरमा चाहिँ लेखेको हुन्छ होइन, के माइन्ड चलिरहेको हुन्छ उसले लेखिदिरहेको हुन्छ। तर जसको बारेमा लेखेको हुन्छ उसले पढ्नेलाई चाहिँ नराम्रो लागिरहेको हुन्छ, पढ्नेलाई चाहिँ त्यतिखेरको लागि मात्र नराम्रो होइन, जहिले उसको माइन्डमा चाहिँ जहिले पनि लागि पनि बसिरहेको हुन्छ होइन।
तपाईँलाई जस्तो एकदमै हुन्छ नि, एकदम तपाईँले राम्रो गरिरहेको बेलामा तपाईँको बारेमा राम्रै राम्रो राम्रै राम्रो राम्रै राम्रो मात्र आइरहँदा तपाईँ एकदम फुर्किएको होइन, अनि कुनै बेला तपाईँ नराम्रो भइरहेको बेलामा तपाईँको बारेमा नराम्रै नराम्रो नराम्रै नराम्रो आउँदा तपाईँलाई एकदम दिक्क लागेर कि त्यो भएको त्यस्तो केही प्रसङ्गहरू छन् तपाईँले सम्झिन सक्ने?
अब अहिले चाहिँ होइन, तर अब मैले जब क्रिकेट खेल्न सुरु गरेको थिएँ होइन, अब सुरु गर्दाखेरि राम्रो भइरहेको थियो र त्यतिखेर एकदमै राम्रो कुरा मात्र भइरहेको थियो होइन। र बिचमा एकचोटि 2016-17तिर राम्रो पर्फर्म भइरहेको थिएन होइन। अब त्यतिखेर चाहिँ एकदमै नराम्रो मेसेजहरू आउने सबै कुरा भइरहेको थियो सोसियल मिडियामादेखि सबैतिर। अब त्यो टाइममा चाहिँ मलाई एकचोटि फिल भएको थियो कि एकदमै गाह्रो टाइम भइरहेको छ मलाई भन्ने चाहिँ फिल भइरहेको थियो होइन। र त्यो पनि टाइम पनि जान्छ बिस्तारै, तर अहिले मलाई फिल भयो कि अब जस्तो टाइम आएपछि पनि त्यो टाइम पनि पार हुन्छ जस्तो लाग्छ
अचेल हाम्रो नेपाली क्रिकेटमा एउटा शब्दावली एकदम पपुलर हुन थालेको छ कि एकदमै धेरै यो चर्चामा आउन थालेको छ यो एक वर्ष अगाडिदेखि, ह्याप्पी ड्रेसिङ रुम भन्थ्यो। के हो यो खासमा ह्याप्पी ड्रेसिङ रुम भने? अनि हाम्रो ड्रेसिङ रुम साँच्चीकै ह्याप्पी छ छैन, किन यो कसरी ह्याप्पी हुने रहेछ, कसरी चाहिँ यो ह्याप्पी नहुने रहेछ, यो अलिकति तपाईँको खेलाडीको अनुभव यसमा सुन्न मन लागेको मलाई।
होइन। अब मोन्टी सरले अहिले आएपछि लिएर आउनुभएको नियम हो होइन, यो एउटा चाहिँ लिएर आउनु भएको छ। अब त्यसले चाहिँ राम्रो पनि फिल भएको छ भन्नु जस्तो लाग्छ मलाई, किनभनेपछि प्लेयरहरू सबै एकअर्कासँग एकजुट भएर बसिरहेको हुन्छ त्यो ग्रुपमा चाहिँ होइन। अब पेभिलियनमा हुँदाखेरि पनि सबै चाहिँ एउटा माहौल चाहिँ राम्रो हुन्छ। अब गेमको रिजल्ट जस्तो भए पनि जे भए पनि राम्रो आए पनि नराम्रो आए पनि त्यो माहौल चाहिँ नराम्रो भइरहेको हुन्न, माहौल चाहिँ एउटा एकदमै राम्रो हुन्छ भित्र।
के भइरहेको रहेछ पहिला र अहिले के चेन्ज गर्दाखेरि चाहिँ त्यो एकाएक ह्याप्पी भयो कि हाम्रो ड्रेसिङ रुम?
त्यो मेन्टली हो जस्तो लाग्छ मलाई होइन। मोन्टी सर आएपछि मेन्टली चाहिँ धेरै कुराहरू चेन्ज गर्नुभएको छ।
तपाईँको बारेमा व्यक्तिगत तपाईँको पर्फर्मेन्स बारेमा कुरा गरौँ। तपाईँ टियुमा चाहिँ विनोद भण्डारी गएपछि एकदम धुवाधार के गर्ने के गर्छ विनोद भण्डारीले भन्ने जस्तो हुने, टियुभन्दा बाहिर अरू ग्राउन्डहरूमा चाहिँ तपाईँको त्यो फर्म चाहिँ ठ्याक्कै त्यो रेप्लिकेट हुँदैन क्या,
अब त्यस्तो पनि लाग्दैन मलाई।
किन रहेछ त्यो?
अब म ट्युबमा पनि त जिरोमा आउट भएको छु नि होइन। अब त्यस्तो ट्युबमा जाने बित्तिकै यस्तो हुन्छ भन्ने चाहिँ होइन, किनकि अब तर एउटा कुरा चाहिँ के हुन्छ भने अब होम ग्राउन्ड हो होइन, अब रेगुलर ट्रेनिङ त्यहीँ गरेर आउँछ भनेपछि अलिकति बेनिफिट चाहिँ हुन्छ यहाँको लोकल प्लेयरहरूलाई सबैलाई होइन। अब त्यही बाहिर जाँदाखेरि कन्डिसन चाहिँ एडजस्ट नगर्न सकेर अलिकति फरक पर्छ जस्तो लाग्छ।
तपाईँको चाहिँ अलि अरू मैले आम लोकल प्लेयरहरूमा पनि विनोद भण्डारी भनेपछि ए टियु किङै पनि भन्छ नि तपाईँलाई कतिपय तपाईँका फ्यानहरूले, तपाईँलाई मन पराउनेहरूले, तर त्यही चिज अरू लोकल प्लेयरहरूलाई भन्दैनन्। तर तपाईँलाई फेरि मुलपानीमा पनि भन्दैनन्, त्यो पनि तपाईँको होम ग्राउन्ड हो होइन, महेन्द्रनगरमा पनि भन्दैनन् तपाईँलाई, टियुमा चाहिँ भन्छन् कि।
अब खै अब त्यो अब गएपछि अब के थाहा, अब त्यो मलाई भन्नै छ अब आन्सरै आएन यसको चाहिँ होइन। अब गएपछि चाहिँ अब हुन त ट्युबमा फेरि पर्फर्म राम्रो भइरहेको हुन्छ सबै कुराहरू हेर्दाखेरि होइन। अब मैले पनि आफूले हेर्दाखेरि चाहिँ ट्युबमा हेर्दाखेरि चाहिँ धेरै गेमहरू चाहिँ राम्रै भएको छ, तर अब रिजन चाहिँ खै
एकचोटि क्रिकेटबाट तपाईँको घरमा जाउँ, तपाईँको परिवारको लागि क्रिकेट भन्ने चिज, क्रिकेट भन्ने शब्द, क्रिकेट भन्ने खेलको अर्थ चाहिँ के हो?
अब मैले अब फर्स्टमा खासमा सुरु गर्दाखेरि चाहिँ अब त्यो टाइम हेर्दाखेरि चाहिँ एकदम गाह्रो टाइम थियो होइन। अब अब त्यतिखेर चाहिँ अब खासमा चाहिँ अब म क्रिकेट खेल्छु भनेर सोचेको पनि थिएन होइन। अब ड्याडीले खासमा चाहिँ एउटा ब्याट ल्याइदिनु भएको थियो र दाइलाई ल्याइदिनु भएको थियो। अब दाइले पछि चाहिँ पढाइतिर लागेर अनि खेल्नु भएन, अनि म चाहिँ खेल्न सुरु गरेको थिएँ त्यतिखेरको लागि होइन। अब त्यो टाइममा चाहिँ अब आफूलाई अब खै अब यत्तिकै अब रमाइलोको लागि खेलियो धेरै टाइम चाहिँ होइन। अब त्यतिखेर चाहिँ मलाई अब थाहा नै थिएन कि नेपाली टिमबाट को खेल्छ के गर्छ भन्ने नै थाहा थिएन। अब एक त सुदूरपश्चिम, त्यसैमा पनि त्यहाँ त्यति क्रिकेट हुन्थेन र यत्तिकै आफै रमाइलोको लागि खेलिरहेको थियो होइन। अब घरतिरबाट पनि कहिले पनि त्यस्तो नखेल नाइ भन्ने कहिले पनि शब्द नै आएन होइन। अब त्यसले गर्दा पनि झन् झन् रमाइराख्यो त्यही कुरामा र अब अहिले त्यसले गर्दा चाहिँ अलिकति अलिक सजिलो भयो जस्तो लाग्छ।
तपाईँका कारण तपाईँको घरमा क्रिकेटको प्रभाव चाहिँ कतिको परेको छ? जस्तो त्यति बेला केही पनि त्यस्तो खासै ऊ थिएन, तपाईँले नै नोटिस गर्नुभएको थिएन नेसनल टिमसम्मको कुरा हो भने तपाईँको परिवारले त पक्कै थिएन। आजको दिनमा चाहिँ तपाईँले नेसनल टिमबाट निरन्तर रूपमा खेलिरहँदा अथवा टप लेभलमा तपाईँले निरन्तर खेलिरहँदा आलोचना र प्रशंसाहरू पाइरहँदाखेरि त्यसको प्रभाव तपाईँको घर परिवारमा कतिको परेको छ?
होइन, अब मान्छेले यस्तो भनेको जस्तो अब मम्मीले एक त आजभोलि फेसबुक हेर्नुहुन्छ होइन, अब त्यसमा पनि अब कसैले केही लेखेछ भनेपछि मलाई भनिहाल्नुहुन्छ नि यस्तो भनेछ यस्तो भनेछ भनेर। मैले जहिले पनि भन्ने कुरा नै त्यही हो कि त्यो फेसबुकमा लेखेको कुरा चाहिँ कहिले पनि ध्यान नदिए हुन्छ, कहिले पनि माइन्डमा नराखे हुन्छ भनेर म भनिरहेको हुन्छु होइन। अब तर त्यस्तो भन्ने बित्तिकै अब त्यो हट्दा पनि हट्दैन होइन। अब मान्छेले पढिहाल्छ नि कसले के लेखेछ कस्तो भएको छ भन्ने कुरा चाहिँ। अब एक त घर परिवारको मान्छेलाई झन् धेरै चासो हुन्छ आफूभन्दा पनि कि अब मेरो मान्छे यो उसको छोराको बारेमा कसले के लेखेछ भन्ने कुरा चाहिँ जहिले पनि हेरि नै हाल्छ। अब अलि नराम्रो लाग्छ होला मम्मीलाई पनि होइन, घरमा पनि सबैलाई नराम्रो लाग्छ। अब हाम्रोतिरबाट त गर्न सक्ने केही पनि होइन होइन। अब हामीले भन्ने हो, नहेर्नु भन्ने नै त मात्र हो। अब क्रिकेट भन्ने बित्तिकै अब खेल जति सक्छस् गर भन्नुहुन्छ अहिले पनि।
भन्दा घरमा तपाईँका कारण माहौल क्रिकेटको बन्यो। अब
अहिले भन्दा पनि पहिलाबाट नै माहौल थियो। अब गेमलाई लिएर कहिले पनि मम्मीले कहिले पनि मम्मी ड्याडी कसैले पनि दाइले कहिले पनि भन्नु भएन कि होइन खेल्नु पर्दैन यस्तो उस्तो भनेर।
तपाईँले खेलेको सबै खेल घरमा चाहिँ टेलिभिजन अगाडि बसेर सबै परिवार अझ वरिपरिको टोल बसेर हेर्छ कि हेर्दैन?
अब टोल त भन्न सकिनँ, तर घर फ्यामिलीले चाहिँ सब जहिले पनि सबै गेम हेर्नुहुन्छ, लाइभ आएको गेमहरू चाहिँ।
तपाईँले खेलेको, तपाईँले नखेलेको हेर्नुहुन्न के मतलब?
हजुर होइन, अब नेपालको गेम हुँदाखेरि चाहिँ हेरेर हुनुहुन्छ। अस्ति पनि अब अहिले भर्खरै यो अब यो एसिया कप क्वालिफायर थियो जो T20, अब म पनि घरमै थिएँ होइन, तर अब मम्मी ड्याडीले हेरिराख्नु भएको थियो कि कस्तो भइरहेछ के भइरहेछ भनेर।
र सुदूरपश्चिममा अहिले पछिल्लो समय तपाईँले सुरु गर्दा भन्दा सुदूरपश्चिममा पनि क्रिकेटको अवस्था फरक भइसक्यो। अहिले त अध्यक्ष पनि त्यहीँबाट हुनुहुन्छ होइन, धेरै खेलाडीहरू पनि त्यहीँबाट छन्, धेरै टुर्नामेन्टहरू हुन्छन् होइन। त्यो एक खालको क्रिकेट कल्चरमा चाहिँ सुदूरपश्चिम एकदम समृद्ध छ भनिन्छ, जस्तो अब इन्डियासँगको त्यो सम्बन्धले पनि होला होइन। त्यहाँको ठ्याक्कै क्रिकेट कल्चर चाहिँ आजकलको अहिलेको क्रिकेट कल्चर कस्तो हो तपाईँको बुझाइमा?
अब खासमा चाहिँ अब त्यहाँ बर्डर नजिक भएर पनि अलिकति क्रिकेट बढी छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि अब हामीले खेल्दाखेरि पनि अब कहिले इन्डिया बनबासा गएर खेल्थ्यौँ, कहिले यताउता गएर खेलिरहने हुन्थ्यो होइन। अनि इन्डियन प्लेयरहरू आयो भने खेलिरहन्थ्यो त्यतातिर। अब त्यस्तो खासै राम्रो प्लेयर नआए पनि इन्डियन प्लेयर पनि तर राम्रो प्लेयर चाहिँ आइरहेको हुन्थ्यो होइन। अब ठिकठाकको प्लेयर पनि आइरहेको हुन्थ्यो, त्यसले गर्दा पनि माहौल चाहिँ एकदमै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब अहिले हेर्ने हो भनेपछि चाहिँ अलिकति क्रिकेट चाहिँ कम भएको छ महेन्द्रनगरमा चाहिँ होइन। अब किनभने चाहिँ अब हामीहरू पनि खेल्न जति पनि हामीहरू प्लेयरहरू छ महेन्द्रनगरको सबै काठमाडौँ आएर बसेछौँ, त्यसले गर्दा त्यति धेरै ट्रेनिङ चाहिँ हुँदैन महेन्द्रनगरमा। अहिले भर्खर म हिजो आउँदाखेरि पनि त्यति धेरै खासै ट्रेनिङ भए जस्तो मलाई लागेन। प्लेयरहरू पनि अब एकाडेमीमा अलिक कमै छ जस्तो लाग्छ अहिले। तर खासमा चाहिँ हुनुपर्ने चाहिँ अब जो प्लेयर जुन ठाउँको हो त्यो प्लेयर त्यहीँ गएर बस्यो भनेपछि चाहिँ अलिकति प्लेयरहरू चाहिँ एड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफै आर्मीबाट खेलिरहनु भएको छ, फेरि डिपार्टमेन्टल टिमहरूमा पनि धेरै खेलाडीहरू छन् होइन, जो चाहिँ क्षेत्रबाट आएकोहरू। अनि फेरि व्यावसायिकताको हामी कुरा गर्छौँ भनेर फेरि एउटा ठाउँको खेलाडीले अर्को ठाउँमा गएर त खेल्नु पर्छ, त्यो स्वाभाविक पनि होला।
होइन, अब आर्मीमा आइसकेपछि अब हाम्रो पनि अब धेरै कुराहरूको बाध्यता हुन्छ, काठमाडौँ बस्नुपर्ने, अब के हुन्छ त्यो सबै कुरा मिलाउनु पनि पर्छ होइन। अब जसको सकिन्छ त्यसले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। किनकि अब अलिकति सँग एक्टिभ भएर चाहिँ अब प्लेयरहरूलाई अब आफ्नै ठाउँमा राख्ने हो भनेपछि चाहिँ अहिले पनि त अब परदेशको प्लेयरहरू धेरै छ नि त, उनीहरूले पनि अब रेगुलर ट्रेनिङ उतै गर्ने भनेपछि चाहिँ 8-10 जना प्लेयर एड हुनु भनेको पनि धेरै फरक पर्छ पछि चाहिँ।
तपाईँको नेपालको राष्ट्रिय टिमबाट तपाईँको पहिलो खेल एकचोटि सम्झिनुहोस् न।
अब त्यो सम्झिँदाखेरि खुसी नै लाग्छ, किनकि अब राम्रो राम्रो टाइमहरू भएको थियो त्यतिखेर।
जस्तो कुवेतसँगको म्याच थियो होइन, त्यो लास्ट ओभर चाहिँ तपाईँले अब जस्तो हामीलाई 5 बलमा 7 रन चाहिन्थ्यो जस्तो होइन, त्यो बेलामा तपाईँले त्यो एउटा छक्का पनि हान्नुभयो, खेल टाई भयो होइन। त्यो ठ्याक्क त्यो ओभरलाई चाहिँ तपाईँ अलिकति डिस्क्राइब गर्नुहोस् न।
त्यतिखेर खासमा चाहिँ अब 6 बलमा 12 रन हो कि 13 रन चाहिरहेको थियो होइन।
अनि 2 बलमा 7 रन चाहिरहेको थियो। अनि म स्ट्राइकमा थिएँ र महेश दाई हुनुहुन्थ्यो नन स्ट्राइकमा, महेश छेत्री दाई। अनि सेकेन्ड लास्ट बलमा चाहिँ 1 रन आएको थियो। खासमा चाहिँ महेश दाई नकुद्नु भएको, किनकि अब म त हाफ क्रिजभन्दा पनि उता के अरे हाफ त्यो पिचभन्दा पनि उता पुगेर फर्किएको मान्छे हो खासमा चाहिँ, 1 रनको लागि 1 रन हुन्छ भनेर। तर महेश दाईले नो नो भनेर फर्काइदिनु भयो मलाई। अनि पछि महेश दाईलाई सोधेको मैले त तपाईँले त किन फर्काउनु भयो, 1 रन हुन्थ्यो तपाईँले छक्का हानेको भए त गेम जितिहाल्थ्यो भनेर भन्दाखेरि अब अनि तिमीमा चान्सेस एकदम हाई छ तिम्रो हान्ने चान्सेस, त्यसैले चाहिँ म रन नकुदेको भन्नुभएको थियो होइन। अब त्यसपछि लास्ट बलमा छक्का लाग्यो अनि गेम टाई भयो। अनि त्यसपछि चाहिँ बल आउटमा चाहिँ जितेको थियो हामीहरू।
त्यो छक्काले अथवा त्यो ओभरले, त्यो एउटा इनिङले त्यहाँबाट चाहिँ विनोद भण्डारी एकदम हाई हाई विनोद भण्डारी भन्ने उसले तपाईँलाई नेपालको क्रिकेटमा त्यो क्रिकेटिङ उसमा तपाईँलाई एकदम एकाएक स्थापित गर्यो त्यसले होइन। त्यसपछि तपाईँ डिभिजन 5देखि वर्ल्ड कप 2020 वर्ल्ड कप 2014 सम्मको जर्नीलाई तपाईँले सम्झिनु भयो भने कसरी सम्झिनुहुन्छ?
अब त्यतिखेर सुरु गर्दाखेरि त खासमा चाहिँ अब त्यो डेब्यु गेममा पनि अब त्यो क्रिकेटको बारेमा त्यति धेरै थाहा थिएन मलाई होइन। अब खेल्ने हो, रमाउने हो र राम्रो गर्ने भन्ने मात्र माइन्डमा थियो होइन। अब त्यो खासमा चाहिँ छक्का हानिसकेपछि पनि अब सबै खुसी भइरहेको थियो होइन, गेम टाई भयो भनेर सबै बाहिरबाट दौडेर आइरहेको थियो। म चाहिँ शान्त नै थिएँ कि अब गेम टाई भयो भनेदेखि त्यसो जित्न सकेन भन्ने भइरहेको थियो। अब पछि ज्ञान दाईहरू यिनीहरू बाहिरबाट आएर एकदमै खुसी हुनुभएको थियो कि अब ल टाई भयो र जितिन्छ भन्ने भएको थियो। म किन यति खुसी भइरहेछन् भन्ने जस्तो आफैलाई फिल भएको थियो होइन टाई भइसकेपछि पनि। अब त्यो टाइमलाई लिएर र अहिलेको अब डिभिजन 5सम्म आउँदाखेरि पनि र अहिले आउँदाखेरिसम्म चाहिँ धेरै फरक भएको छ होइन। किनकि अब त्यो टाइममा चाहिँ खासमा चाहिँ केही पनि थिएन, किनकि अब डिभिजन 5मा हुँदाखेरि पनि डिभिजन 5मा पनि एकदम गाह्रो सिचुएसन आइसकेको थियो नेपाललाई, जब कि युएससँग चाहिँ अब फाइनल पुग्छ कि पुग्दैन भन्ने पनि सिचुएसन थियो एकचोटि।
खेलाडीभन्दा पनि दर्शकले पुऱ्यायो भन्ने पनि छ नि त एउटा न्यारेटिभ।
अब त्यो लक हो भन्ने पनि छ होइन। अब तर खेलाडीको मेहनत पनि हो, सबै कुरा राम्रो पनि भइरहेको थियो। अब नेपाललाई हेर्ने भने चाहिँ धेरै गाह्रो गाह्रो टाइम पनि आएछ होइन, किनभने अब डिभिजन 5मा हाऱ्यो भनेपछि केही पनि छैन भन्ने पनि थियो, 4मा गएपछि 4मा हाऱ्यो भने केही छैन भन्ने थियो, 3मा हाऱ्यो भने केही छैन भन्ने थियो होइन। त्यो सबै त्यो गाह्रो टाइम पार गर्दै आएको हो। त्यो अब कुनै ठाउँमा लकले पनि साथ दियो, कुनै ठाउँमा मेहनतले पनि काम गर्यो सबै।
अब अहिले फेरि नेपाल 10 वर्षपछि दोस्रो पटक, इतिहासमै जम्मा दोस्रो पटक 2020 वर्ल्ड कप खेल्दैछ। तपाईँ 10 वर्ष अगाडि चाहिँ पहिलोचोटि वर्ल्ड कप खेल्दाको त्यो बेलाको एक्सपिरियन्स अलिकति सेयर गर्नुहोस् न।
त्यतिखेर अब वर्ल्ड कप खेल्दाखेरि त अब त्यो के भन्ने क्वालिफाई भइसकेपछि चाहिँ अब आफूलाई लागेको थियो कि अब ल अब हामी वर्ल्ड बङ्गलादेश गयो, बङ्गलादेश गइसकेपछि ल हामी जस्तो खेलाडी कोही पनि छैन होइन, वर्ल्ड कप खेलिरहेछौँ भन्ने भइरहेको थियो होइन त्यो फिल। अब वर्ल्ड कप खेलेर काठमाडौँ आइसकेपछि फेरि ल ब्याक टु नर्मल जस्तो भइसकेको थियो होइन। अब फेरि अझ अगाडि केही छैन, अझ फेरि राम्रै गर्नुपर्छ भन्ने भइरहेको थियो। त्यो वर्ल्ड कपको टाइम चाहिँ अब मलाई लाग्छ त्यतिखेर खेलेको अब जो पनि प्लेयरहरू सबै थियो कसैले पनि बिर्सिनु होला जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि अब त्यो अब टेस्ट नेसनसँग खेल्नु, त्यो ग्राउन्डको सेन्टर उसमा बसेर नेसनल एन्थम बज्नु, त्यो चाहिँ त्यो फिल चाहिँ भन्नै सक्दैन जस्तो लाग्छ मलाई कहिले कसैले पनि होइन, किनकि त्यो एकदम छुट्टै खालको थियो त्यतिखेर चाहिँ।
त्यो 10 वर्ष लाग्यो नि त्यसपछि फेरि त्यही स्टेजमा पुग्नलाई 10 वर्ष लाग्यो, लामो ग्याप भयो। अब यो लामो ग्याप नभइकन यो कन्टिन्युसली हामी त्यो वर्ल्ड स्टेजमा चाहिँ हाम्रो उपस्थिति भइरहनको लागि चाहिँ नेपालको क्रिकेटमा के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। अब सङ्घ राम्रो आइसकेछ होइन, किनकि बिचमा एकचोटि सङ्घ पनि थिएन, त्यसले गर्दा पनि गाह्रो भइरहेको थियो म्यानेज गर्न सबै कुराहरू। अब अहिले सङ्घ आइसकेछ र एक्टिभ राम्रोसँग भइरहेछ भनेपछि चाहिँ त्यो त्यति गाह्रो छ जस्तो लाग्दैन। गाह्रो त गाह्रो हुन्छ, किनकि वर्ल्ड कप खेल्नु भनेको सानोतिनो कुरा पनि होइन होइन। अब सबै कुरा म्यानेज गर्दै मिलाएर जाने हो, सबै पूर्वाधारहरू चाहिँ सबै कुरा ठिक गरेर उ गर्ने हो भनेपछि चाहिँ सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि वर्ल्ड कप खेल्नु त्यति गाह्रो चाहिँ छ जस्तो लाग्दैन।
नेपालले भर्खरै ओमानमा एसिसी प्रिमियर कप खेलेर फर्क्यो, रिजल्ट त राम्रो भएन। अब त्यो नराम्रो रिजल्ट भएर आइसकेपछि अब अहिले हामीले फेरि घरमै चाहिँ वेस्ट इन्डिजको ए टिमसँग खेल्नु छ होइन, अनि लगत्तै हामी वर्ल्ड कप खेल्न चाहिँ जानु छ। अब तपाईँ भन्नुहोस् कि ओमानमा गएर हामीले त्यस्तो पर्फर्म गरेको टिमले होइन, ओमानमा त्यो पर्फर्म गरेको टिमले अब वेस्ट इन्डिजसँग कस्तो पर्फर्म गर्ला, रिजल्ट कस्तो होला, अनि वर्ल्ड कपमा कस्तो रिजल्ट होला, कस्तो पर्फर्मेन्स होला भनेर आश गर्ने एज अ फ्यान हामीले?
अब राम्रै गर्छु भनेर चाहिँ गएको हुन्छ सबै प्लेयरहरू होइन। अब नराम्रो पर्फर्म गर्छु भनेर चाहिँ कोही पनि गएको हुँदैन। कहिलेकाहीँ अब टाइम पनि राम्रो हुँदैन, चलिरहेको हुँदैन र कहिलेकाहीँ अब त्यो सिचुएसन त्यतिखेर खासै राम्रो थियो जस्तो मलाई लाग्दैन होइन, किनकि अब जे गरे जुन जुन चिज पनि ट्राई गऱ्यो भने चाहिँ त्यसले चाहिँ सक्सेस दिइरहेको थिएन होइन। किनकि अब हामीले पनि हेर्दाखेरि चाहिँ अब अब सबै कुरा ट्राई गरेर राख्नु भएको थियो होला सायद कोचले होइन। अब तर रिजल्ट चाहिँ कसैबाट पनि आइरहेको थिएन होइन। अब त्यो टाइम एउटा अलिकति नराम्रो टाइम थियो जस्तो लाग्छ मलाई होइन। अब त्यो पर्फर्मेन्स चाहिँ सेम अब त्यो वेस्ट इन्डिजसँग पनि हुन्छ जस्तो पनि होइन होइन। अब वर्ल्ड कपमा पनि त्यस्तै हुन्छ भन्ने पनि हुँदैन, किनकि गेम हो, गेममा हरेक टाइम सिचुएसन फरक हुन्छ र अब मेन्टली स्ट्रङ पनि भइरहेको हुन्छ प्लेयरहरू होइन, किनकि एक्सपिरियन्स पनि बटुलेर हुन्छ, किनकि त्यो सिचुएसनबाट एकचोटि निक्लिसक्यो भनेपछि दोबारा त्यही सिचुएसनमा फस्छ जस्तो मलाई लाग्दैन।
वेस्ट इन्डिजसँगको सिरिजमा तपाईँको एक्सपेक्टेसन के हो? तपाईँ एउटा खेलाडी होइन, एउटा नेपाली खेलाडी भएको नाताले तपाईँको एक्सपेक्टेसन चाहिँ के हो? तपाईँ त हाम्रो सबै खेलाडी चिन्नुहुन्छ, वेस्ट इन्डिजलाई पनि तपाईँले राम्ररी फलो गर्नुभएको छ, ए टिमलाई नै पनि।
अब वेस्ट इन्डिजको ए टिम भन्दा पनि अब वेस्ट इन्डिजको धेरै प्लेयर खेलेको प्लेयरहरू आइरहेछ होइन। अब त्यो टिम चाहिँ स्ट्रङ नै हुन्छ, त्योमा अब कुनै डाउट नै छैन होइन। तर अब त्यो टिमलाई पनि जित्न सकिन्न भन्ने होइन होइन। अब किनकि होम ग्राउन्डमा भइरहेछ भनेपछि अब जित्यो भने चाहिँ एकदम राम्रो रिजल्ट होइन। अब त्यही पनि पर्फर्म राम्रो गर्न खोज्नुपर्छ जस्तो मलाई लाग्छ खासमा चाहिँ।
वर्ल्ड कपलाई लिएर तपाईँको एक्सपेक्टेसन के छ?
अब वर्ल्ड कपमा अब अहिले हामीहरूले अब मलाई लाग्छ कि अब राम्रो टिमहरूलाई चाहिँ हराउनुपर्छ होइन, किन भनेपछि अब राम्रो छाप छोड्ने भनेकै वर्ल्ड कपमा हो, किनकि अब अरू गेमहरूमा जस्तो पर्फर्म गरेपछि पनि त्यस्तो खासै कसैले पनि नोटिस गरेर हुँदैन होइन। किनकि जहिले पनि आयरल्यान्ड अफगानिस्तान जहिले पनि आयो भने उनीहरूले राम्रो राम्रो टिमलाई चाहिँ बिट गरेर हुन्थ्यो होइन। एउटा टिमलाई हराए पनि टेस्ट नेसनलाई हरायो भने धेरै फरक पर्छ होइन। अब त्यो रिजल्ट चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ होइन, किनकि अब एउटा अलिकति ड्यामेज चाहिँ गर्नुपर्छ, किनकि नेपाल पनि छ है राम्रो क्रिकेट खेलिरहेछ भन्ने चाहिँ फिल गराउनुपर्छ सबैलाई जस्तो लाग्छ।
अब अन्तिममा नेपाली क्रिकेटका स्टेक होल्डरहरू, सरकार होला, नेपाल क्रिकेट सङ्घ होला, राष्ट्रिय खेलकुद परिषद होला होइन, विभिन्न प्रदेश सङ्घहरू होलान्, प्रदेश क्रिकेट सङ्घहरू होलान् र समर्थकहरूलाई के भन्न चाहनुहुन्छ, केही छ तपाईँको?
होइन। अब गभर्मेन्ट भयो, अब सङ्घहरू भयो होइन, सबै कुरा सबैतिरबाट पनि अब हेर्ने भनेपछि अब अलिकति पुस अझै गर्नुपर्छ जस्तो लाग्छ होइन, किनकि अब पुस नभए पनि होइन, केही भएको छैन भने पनि होइन होइन। अब हुन चाहिँ धेरै कुराहरू भएको छैन, अझ अलिकति एड गर्न सकिन्छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा क्रिकेट अलिकति माथि अझै पुग्न सक्छ, किनकि अब मलाई अब 50 ओभरको वर्ल्ड कप खासमा चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ होइन, किनकि 50 ओभरको वर्ल्ड कपले चाहिँ धेरै कुराहरू चेन्ज गर्छ होइन, किनकि कन्ट्रीमा नै र टिमलाई पनि धेरै कुरा फरक हुन्छ होइन 50 ओभरको वर्ल्ड कपले चाहिँ। अब त्यसको लागि चाहिँ अलिकति सबै जुट्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब दर्शकहरूलाई भन्दाखेरि चाहिँ अब दर्शकहरूलाई अब हामी पनि खासमा चाहिँ अब जित्नै जाने हो होइन। अब खेलभित्र ग्राउन्डभित्र छिरिसकेपछि राम्रो पर्फर्म गर्नुपर्छ र जित्नुपर्छ र सबैलाई खुसी नै दिलाउनुपर्छ भन्ने नै सबको माइन्डमा हुन्छ होइन। अब कहिलेकाहीँ सक्सेस भइन्छ, कहिलेकाहीँ हुँदैन होइन, किनकि सेम मेन्टली अर्को टिम पनि त्यही नै सोचेर आइरहेको हुन्छ होइन, ऊ पनि जित्छु नै भनेर आएर हुन्छ। त्यसले गर्दा अब त्यो कम्पिटिसन हो होइन, कहिलेकाहीँ अब अलिकति राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। तर अब नराम्रो भइरहेको बेला पनि अलिकति सपोर्ट गरेपछि त्यो चाहिँ त्यसले चाहिँ अलिकति प्लेयरहरू पनि बुस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि गाह्रो टाइममा जहिले पनि सपोर्ट गरेर त्यो चाहिँ जसले पनि याद गर्छ होइन। अब त्यो अहिले गाह्रो टाइम छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने चाहिँ अहिले एसिया कप क्वालिफाई भएको छैन होइन। यो टाइममा पनि सपोर्ट गऱ्यो भने चाहिँ वर्ल्ड कपमा चाहिँ रिजल्ट राम्रो आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा अब आँखा बन्द गरेर विश्वास गर्नुहोस् नेपाली टिमलाई र अब सपोर्ट गर्नुहोस् आँखा बन्द गरेर, त्यही नै हो।
धन्यवाद।